ओहो लड्यो लड्यो, accident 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 accident.
Oh shit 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 Hari.
Accident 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 accident.
TikTok यस्तो पानी छ्याप्ने एउटा आएको छ नि, हेरेको छ कि छैन बुढाले?
ढुङ्गा बोकेको होइन?
ढुङ्गा बोकेको अँ। क्या स्पिडमा कुदाइरहेको छ, छ्यार गर्छ अनि देख्ने बित्तिकै ढुङ्गा बोक्छ अनि बिस्तारै।
अनि अर्को पनि छ के, ढुङ्गा फाल्छ फेरि छ्यापिदिन्छ के।
ए त्यस्तो चाहिँ थाहा भएन।
आइरहेको हुन्छ अनि ढुङ्गा बोक्छ होइन, स्लो गर्छ, ढुङ्गा फाल्छ फेरि स्पिड जान्छ के। त्यो चाइनाहरूको छ। Hello everyone, namaste and welcome to my channel AK Vlog Nepal. So आज चाहिँ म दक्षिणकाली मन्दिर जाँदैछु। अहिले हामी चोभार आइपुग्यौँ। चोभार मन्दिर जाने बाटो यतैबाट हो। सो यो बाटोमा चाहिँ धेरैले भिडियो बनाउनु भएको छ होइन, राम्रो लाग्छ मलाई चाहिँ। कतिले कम्पिटिसन स्टाइलमा बनाउनु भएको छ, कतिले आफै रमाइलोको लागि बनाउनु भएको छ होइन। सो आज चाहिँ हामी रमाइलो गर्दै बिस्तारै आफ्नै तालमा जाँदैछौँ। सो यो बाटो चाहिँ एकदमै रमाइलो लाग्छ क्या मलाई सानैदेखि। यहाँको दायाँ बायाँको त्यो रुखहरू, बिचमा पिच रोड। ओहो लड्यो लड्यो, accident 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 accident
Shit. Oh shit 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 Hari.
accident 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 accident. एकछिन नआत्तिनुहोस् है,
के भयो?
नआत्तिनुहोस् नआत्तिनुहोस्, के हुन्न नानी, के हुन्न के हुन्न। So are you fine? के भयो, गाह्रो भयो? उठाउँ है, बिस्तारै उठ्नुहोस् है, अलि उता राख्नु।
ठक्कर हानेको कि चिप्लेको?
होइन चिप्लेको हो, त्यो सल्लाहमा चिप्लेको हो कि।
ए
अनि के हुन्न के हुन्न, नआत्तिनुहोस्
केही हुँदैन, केही हुँदैन, केही भएको छैन, लडेको मात्रै हो, केही भएको छैन।
नानु, केही भएको छैन केही भएको छैन है, नआत्तिनु है, ठिक हुन्छ। एकछिन आराम गर्नु न, त्यो पानी छैन है।
ढुङ्गामा लागेर हेर्नु त।
चिप्लेर लड्यो कि यहाँ यो सल्लाहमा। के हुन्न नानु, के हुन्न, नआत्तिनु।
अनि किन यस्तो छेउमा आउनु भएको?
त्यो अनब्यालेन्स भएर होला।
यो माटोमा
अँ
त्यो पेलेर आयो जस्तो कि गाडीले, त्यही भएर उहाँ यता आउनु भएको जस्तो लाग्यो।
त्यो छेउमा यस्तो चिप्लो छ नि त।
लोकल गाडीहरू पनि फेरि त्यस्तै हुन्छ।
हो नि, यो
रुमाल दल्ला रुमाल।
बच्चालाई घाउ भयो, एकचोटि हेर्नुपर्छ होला।
खोलेर हेर्नु त नानु बच्चाको केही भएको?
यता लाग्यो होला कि,
के भयो बेबी? छैन है।
यहाँ चिप्ल्यो कि यहाँ।
जाने हो कि
एकछिन स्टार्ट नगर्नु दाइ, अलि त्यो पेट्रोल फ्लो भइरहेको हुन्छ, एकछिन छोडिदिनु अनि मात्रै गर्ने एकछिन। घाउ भयो भने मेडिकल जानुपर्छ कि?
छैन होला,
कस्तो डर लाग्यो क्या मलाई त।
भ्यात्तै लड्नु भयो त झन् यताबाट गाडी
अँ
यो माटोमा लागेको हो कि
आएको थियो
अँ यतापट्टि माटोमा चिप्लेर क्या आफै।
मैले नै लुकिङ ग्लासमा ठ्याक्क देखेको, यसो लुकिङ ग्लास हामी सँगै सँगै म लुकिङ ग्लास हेर्दै हेर्दै आइरहेको क्या, ठ्याक्क मैले नै लडेको देखेर स्वाट्टै
अँ म त अगाडि आइरहेको थिएँ। अँ त्यही त। अँ अलिकति घाउ भएछ त्यहाँ है। घाउमा ठुलो गाडी आएन कि।
पछाडिबाट झन्
तपाईँहरू सँगै हो? ए त्यो त उहाँले बोलाउनु भएको थियो कि, पछि सुन्नु भएन है।
ए मैले
ठ्याक्कै यो माटोमा चिप्लिहाल्यो कि, यस्तोमा सल्लाह छ नि त यहाँ।
मसँग यहाँ टेप छ जस्तो लाग्यो।
टेप छ भने हेरेर।
बाका वया खाया मुको थो मेन लेख साथै लागु जुया तो बिजी राखा थो जु तो साथै लागु जु
त्यो एउटा
सोसो।
टेप रहेछ, यो चाहिँ लाउनु नि त। ए ल पखाल्नु पर्छ कि क्या हो? कस्तो फिलिङ।
रहेछ, कहाँ लाउने हो,
साथै टेप नलाएसम्म टेप लाउने टेप लाउने भन्छ यो।
त्यसरी लाउने? फेरि औँला चल्दैन नि अहिले। अहिले एकछिन।
अब एकछिन लाउने अनि
गुड गर्ल, के लाग्यो? ब्रेभ गर्ल, केही हुन्न
अर्को मास्क निकालेर
होइन, के होइन होला। यो फुट्दैछ है। अब एकचोटि स्टार्ट गरेर हेरौँ है।
स्टार्ट भएन।
त्यो सुरुमा स्टार्ट गर्नुहुन्न कि, लड्ने बित्तिकै स्टार्ट गर्नु हुँदैन।
राकेशलाई चाहिँ ठुलो मामुसँग लैजानु म।
के खान्छ नि के
अँ ठिक छ हजुर। यो लड्ने बित्तिकै पेट्रोल ओभरफ्लो भइरहेको हुन्छ कि, अनि गाह्रो हुन्छ कि, एकछिन शान्त पारेर मात्रै गर्नुपर्छ। कस्तो मुटु चिसो भयो भने
बाइक जस्तो स्कुटी भनेको अलिक चिसो
एकदमै डेन्जर हुन्छ स्कुटरमा चाहिँ।
फेरि यो एकदमै चिप्लो हो कि यो।
यतापट्टि पर्नुभयो क्या उहाँ,
ल जम जम आइस।
त्यहाँ अगाडि चोकमा मेडिकल होला नि होइन। Thank God कसैलाई केही भएन। यस्तोमा चिप्लिन्छ कि, टु केयरफुल।
पछाडिबाट गाडी आयो होला अनि यता यता च्याप्दा च्याप्दै यता पऱ्यो कि।
यो येल्लो लाइन त्यही भएर क्रस गर्नै हुन्न क्या।
अँ ल ल जम, मुटु नै ढुकढुक भयो।
म त कस्तो भएको, never cross the yellow line. Record भइरहेछ
भयो होला।
यहाँ, हेर्छ न, रातो बनाएको छ नि, रेकर्ड भइरहेछ नि, यहाँ हेर्छ न।
भइरहेछ।
कस्तो चिप्लेको यार, धन्न त्यो
धन्न यतापट्टि गाडी आएको थिएन भन्छु न त्यसरी लड्दाखेरि।
पछाडि पनि गाडी थिएन, उताबाट पनि थिएन, सो लक्की के।
अँ छैन नि
फेरि अलि यतै लडेको भएर सेफ भयो कि, बिचमा लडायो भए चाहिँ उता पर्थ्यो कि।
धन्न केही भएन। अँ हो, त्यो उयो चस्मा दिन्छ न मलाई। बिचरा बच्चा राखेर आएर रहेछ, मुटु नै ढुकढुक भयो। के हो त्यो खोला? के खोला हो यो?
खोला यो
ओहो,
चोबारको खोला।
यो स्कुटर भन्ने चिज सबभन्दा डेन्जर भनेको स्कुटर हो अरे कि। स्कुटर, बाइक, टु विलर्सहरू
टु विलर्स अलिक डेन्जरस हुन्छ होइन, तर त्यो चाहिँ अब के भयो भने यता छेउमै गयो क्या।
एकदमै डेन्जर हुन्छ क्या। एउटा ब्यालेन्समा मात्रै चल्ने त हो नि
अँ
होइन, ब्यालेन्समा चल्ने हो। अनि
अब ग्रुपमै आएको रहेछ अब।
लड्ने बित्तिकै एकछिन कस्तो भयो होला, उठ्नै नसकेर त लाएर बस्यो बिचरा।
अँ उठ्नै सकेको थिएन कि, त्यो के भयो नै थाहा भएन कि,
अँ
त्यो गाह्रो हुन्छ नि अब। त्यो कहिल्यै नलड्ने मान्छेहरू त्यस्तै हुन्छ कि, अब एकचोटि लडेपछि अब अर्को नेक्स्ट टाइम त्यस्तो खासै लडे पनि फरक पर्दैन कि, फर्स्ट टाइम लडे जस्तो लाग्यो।
त्यही भएर हेलमेटको क्लिपहरू पनि जहिले लाउनुपर्छ होइन भने त त्यस्तो लडेपछि त हेलमेट त कहाँ उछिटिन्छ उछिटिन्छ थाहै हुँदैन।
त्यही त उछिटिहाल्छ नि।
जहिले आफूले चेक गर्नुपर्छ हेलमेटको क्लिप चाहिँ, धेरै सेफ हुन्छ क्या। अब उसको पनि त हाफ हेलमेट रहेछ, क्लिप नलाएको भए त फुत्त कहाँ पुग्थ्यो पुग्थेन, टाउको बजारिन्थ्यो।
अलवेज युज। तर त्यो उडिहाल्छ नि, टाउको ठोकिन्थ्यो नि, त्यही त।
पेटै कुटुटु गऱ्यो भोक लाएर।
केही खाएर जाने कि?
होइन अब नखाइकन आइसक्यो, अब त्यहाँ दर्शन गरेर मात्रै खाने।
कस्तो मुटु चिसो भयो यार।
भइहाल्छ नि त्यस्तो लाइभ आफ्नै आँखा देखेपछि त।
डर लगाइहाल्छ नि, के भयो कसो भयो भन्ने हुन्छ, त्यो त भइहाल्छ त्यस्तो त।
कति छिटो गएर त्यहाँ त्यो उठाउँ जस्तो भइसक्यो क्या मलाई त्यो देखेर क्या, यो हाम फालेर जाउँ जस्तो भइसक्यो क्या। बच्चा पनि छ सानो है। Thank God खासै केही पनि ठुलो चोट त लागेन, अलिअलि दुख्यो चाहिँ होला उहाँहरूलाई होइन, अलिअलि भयो।
थोरै हल्का स्क्र्याच मात्रै थियो हातमा।
स्कुटर अलिकति फुटेछ तर ठिक हुन्छ, मान्छेलाई केही भएन होइन।
हुन्छ नि त्यस्तो। पहिला एकचोटि पलिस्थारमा पनि चन्द्रगिरी त्यत्रो बाटो गएर आयो है, लास्टमा आएर घरको टर्निङमा कसरी कसरी के थाहै छैन, न अगाडिबाट के आएछ न पछाडिबाट के आएछ, त्यसै भक्लक्क यस्तै लडेर धन्न त्यतिखेर पनि केही भएन नि।
घरमा यो कहिलेकाहीँ कहिलेकाहीँ खुट्टा नभेट्दा पनि लडिन्छ कि।
खुट्टा नभेटेको होइन भने, खुट्टा त्यतिखेर भेटेको थियो होइन, त्यो त्यसै त्यो ग्राभेलमा ब्यालेन्स आउट भएर त्यसै लडेको के, उठ्न त सकेन, उठ्नै नसकेको, त्यस्तै उयो अहिले जस्तै भएको। हामी दुईजना त त्यत्तिकै ढलेको ढले, अनि अर्को एकजना केटा आएर अनि उठाइदियो, अनि के पनि भएन धन्न त्यतिखेर। बहिनीलाई पनि केही पनि भएन, मलाई पनि केही पनि भएन। त्यत्रो लङ टुर गएर आएर त्यस्तो त्यो चन्द्रगिरीको त्यतिखेर त, अहिले त बाटो बनाएन, अनि त्यतिखेर त त्यो कस्तो अफ रोड थियो नि त, पुरै अफ रोड, त्यो उकालो चेकपोस्टको उकालो के, त्यस्तो त्यस्तोमा गएर आयो, पुरै जाममा गएर आयो, फर्क्यो, केही भएन। लास्टमा घरको बाटोमै लड्नु पर्ने के, अब त्यस्तो हुन्छ क्या, अब के गर्नु।
जय गणेश जलविनायक
जय गणपति बाप्पा, गणेश भगवान्, जय गणेश भगवान्।
सोबार आइपुग्यौँ हामी।
भोक लागेको कस्तो। यहाँ चाहिँ के बनाउनु लाग्यो रहेछ है,
नि दामी बाटो बनाएछ, यो बाटो पिचै गर्छ होला। वाउ, सिमेन्ट कारखाना नै हो कि है?
के बनाउनु लाग्यो होला?
कति ठुलो बाटो कि है, आहा कति ठुलो बाटो के।
होइन, यहाँनिर यस्तो केही कन्स्ट्रक्सन एरिया बना भएर मात्रै यो बाटो बनायो, नत्र त।
त्यही त।
तर बेसमारी नै बजारे रहेछ, त्यस्तो फुटेछ स्कुटरै, त्यो साइलेन्सरको साइडमा भए पनि फुटेछ के।
साइलेन्सरमा भएर खुट्टा च्यापेन कसैको पनि, यतापट्टि लेफ्टबाट लडायो भने च्याप्थ्यो नि, स्पेसली त्यो सानो बेबी च्याप्थ्यो के,
अँ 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 त्यो साइलेन्सर साइडमा भए पनि त्यो यतापट्टि स्कुटरको त्यो पार्ट त फुटेछ नि त, नराम्रोसँगै बजारे हो कि बजार्नु त, तर कसैलाई केही भएन धन्न।
पछाडिको चाहिँ टक्कै फुटेछ। त्यो सानो नानीको त चारवटा औँलै पिल्छेछ, अब टेप त लगाइदिएछ एउटा। ए हाम्रो स्कुटरमा फर्स्ट एड बक्स थियो नि यार, बिर्सेँ नि।
कहाँ याद हुन्छ त त्यस्तो बेला, म बल्ल तल्ल त टेप छ भनेर याद आयो मलाई,
भने फर्स्ट एड बक्स थियो, बिर्सिहालेँ नि।
उनीहरूकोमा पनि होला नि।
स्कुटर नयाँ नयाँ नै छ। कन्टिन्यू गर्दाखेरि चाहिँ एडिट हुने टाइम लाग्ने क्या।
थाहा छ मलाई,
दक्षिणकाली 10 किलोमिटर यहाँबाट, ओहो थाहै थिएन अहिलेसम्म।
अब कहिले हेर्दैन त्यो एक सुरमा गइरहेको हुन्छ। अनि
त्यो छँदै त छैन। अनि माया होइन भने किन हेर्थे म तिमीतिर।
वा आऊ त,
यहाँ टौडाको आजकल त्यो उयो छैन होला है बोटिङ,
खोइ के थाहा छैन होला,
पहिला त हुन्थ्यो अरे। त्यो के होला है, त्यो माथिको रिसोर्ट होला है,
के थाहा।
कस्तो दामी रहेछ क्या।
यसो हेर्दा त रिजोर्टै जस्तो छ। त्यो दक्षिणकाली रिजोर्ट हो कि त्यहाँ ठुलो बुद्धको ऊ पनि स्ट्याचु पनि थियो, खोइ हुन पनि सक्छ।
त्यो त माथि हो नि, त्यो टिभीमा एड आइरहन्छ नि क्या त, एफएममा एड आइरहन्छ नि।
छ छैमले रिजोर्ट भनेर।
छैन, त्यो त फेरि दक्षिणकालीबाट उता हो नि।
छैमले होइन त्यो।
त्यो
त्यो हामी पहिला अफिसबाट आउटिङ जान्छ कि त्यहाँ दुईचोटि गइसकेको थियो। दक्षिणकाली रिजोर्ट हो नामको, त्यसको नाम।
अनि यहाँ होइन नि त, त्यो त उतै हो नि।
खै अब उता कता एकान्त कुना हुँदै जान्थ्यो, अब कता हो कता हो। त्यहाँ उता जावलाखेल हुँदै त्यहाँ त्यो रुटबाट जाने हो मलाई त याद पनि।